देखि बाल्नुपर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा
अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एबिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा अबका दिनमा तिनै तहका सरकारहरूले अपाङ्गता भएका व्यक्तिहरूका लागि आआफ्नो तर्फबाट अझ बढी जिम्मेवार भएर भूमिका निर्वाह गर्नुपर्ने बेला आइसकेको छ। अझ भनौँ, स्थानीय तहहरूले त झन् अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय स्तरमा पहिचान गरी उनीहरूको आवश्यकता र विकासका लागि काम गर्नुपर्ने बेला आइसकेको छ। यसै सन्दर्भमा आज हामी काठमाडौँ जिल्ला स्थित गोकर्णेश्वर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि गरेका कामहरूबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्र, ओपन सोसाइटी फाउन्डेसन र गोकर्णेश्वर नगरपालिकाको संयुक्त आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन तथा निर्देशिकाहरूका बारेमा छलफल कार्यक्रम राजधानीमा सम्पन्न भएको छ। स्थानीय तहमा अपाङ्गता अधिकारका विषयमा सचेतना गर्ने उद्देश्यले सो छलफलको आयोजना गरिएको हो। छलफलमा गोकर्णेश्वर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर आवश्यक सहयोग गरिरहेको जानकारी दियो।
हामीले चाहिँ अपाङ्गको क्षेत्रमा चाहिँ सर्वप्रथम त अब उहाँहरूलाई अपाङ्ग परिचय पत्र, आइडी कार्ड यो नै सहज तरिकाले नै उपलब्ध गराउने गरिएको छ। र अपाङ्गको क्षेत्रमा अन्य सङ्घ संस्थाहरूले जति पनि काम गर्नुभएको छ त्यहाँनिर चाहिँ उहाँहरूका आवश्यकता अनुसार उहाँहरूले माग गरेका कुराहरूलाई चाहिँ राम्रोसँगले नै सहज तरिकाले सम्बोधन गरेर कार्यक्रमहरू अनुदानका रूपमा पनि दिने गरिएको छ। र त्यस्तै गरी कृत्रिम सामग्रीहरू आवश्यकता जे हो, जेको चाहिँ माग भएर आएको छ त्यसको लागि पनि सहज तरिकाले नै मेयर साहबदेखि नै एकदमै राम्रोसँगले सम्बोधन भएर चाहिँ उपलब्ध हुने गरेका कार्यक्रमहरू छन्। र बढी नै अलिकति संवेदनशील क्षेत्र भएकोले गर्दाखेरि अपाङ्गको क्षेत्रमा चाहिँ अलिक कार्यक्रममा पनि बढी जोड दिन थालेको छ नगरपालिकाले।
कार्यक्रमकै सन्दर्भमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा गोकर्णेश्वर नगरपालिकामा विद्युतीय बडापत्र स्थापना गरिएको छ। अपाङ्गता परिचय पत्र बनाउन आउने सेवाग्राहीहरूलाई आवश्यक कागजातहरू पेश गर्नका लागि जानकारी लिन सहज होस् भन्ने उद्देश्यले अपाङ्गता परिचय पत्र सम्बन्धी विद्युतीय बडापत्र स्थापना गरिएको हो। नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
हाम्रा अपाङ्ग दाजुभाइ जो अपाङ्गको हिसाबले सम्बोधन गरिन्छ, उहाँको हक हितको लागि, उहाँको सेवा सुविधाको लागि सधैँभरि चिन्तित भएको, क्रियाशील भएको हामी सबैले महसुस गरेको विषय हो। जननिर्वाचित पदाधिकारीज्यूहरू, नगर प्रमुख, नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू निर्वाचित भएर आइसकेपछि यस विषयमा उहाँबाट बेला बेलामा विभिन्न किसिमका चिन्ता र सरोकारहरू व्यक्त भइरहेका छन्। र हामीले वर्तमान कानुनअनुसार अपाङ्गता परिचय पत्र समेत नगरपालिकाको तर्फबाट प्रदान गर्ने र उहाँहरूलाई राज्यले दिएको सामाजिक सुरक्षा लगायतका अन्य सेवा सुविधाको विषय पनि नगरपालिकाको तर्फबाट सम्पादन हुनेछन्। र नगरपालिकाको तर्फबाट निर्मित हुने अबका सबै संरचनाहरू अपाङ्ग मैत्री हुनुपर्छ र एउटा सपाङ्गले जसरी नगरपालिकाबाट सहज रूपमा सेवा सुविधा लिन सक्छ, त्यसै गरेर आफ्नो अपाङ्गताको अवस्था अनुकूल उहाँहरूलाई पनि एउटा सहज तरिकाले सेवा प्रवाहको वातावरण होस् भनेर हाम्रा संरचनाहरू, भौतिक संरचना निर्माणको लागि त्यही अनुसार ड्रइङ डिजाइन इस्टिमेट भएर निर्माणको क्रममा समेत अगाडि बढेको बेहोरा यहाँका बिचमा राख्दछु।
गोकर्णेश्वर नगरपालिकाका साथै यसका वडा कार्यालयहरूले पनि आफ्नो वडामा अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर आवश्यक सहयोग गरिरहेका छन्।
अपाङ्गता भएका व्यक्तिलाई परिचय स्थानीय तहमा सायद हामी पहिलो नै स्थानीय तह गोकर्णेश्वर नगरपालिका हुनुपर्छ। हामीले नीति नियम र हामीले कार्यविधि बनाएर त्यो परिचय पत्र बाँड्न सुरु गऱ्यौँ। यो स्पाइनल इन्जुरी भएको संस्था छ हामीसँग, उहाँसँग हामीले धेरैपल्ट जस्तो बास्केट टुर्नामेन्ट गराएको छौँ उहाँसँग। हामीले जस्तो अस्ति व्हिलचेयर शहीद दिवसको दिन व्हिलचेयर दौड प्रतियोगिता गऱ्यौँ। खासै त हाम्रो अझ गोकर्णेश्वर नगरपालिका त भन्यो भने यो नेपालकै अपाङ्गता भएको एउटा केन्द्र नै छ हामीसँग, खगेन्द्र नवजीवन केन्द्र। त्यो हामीले जस स्थानीय तहबाट गोकर्णेश्वरबाट 8 नम्बर वडाबाट हामीले गर्नुपर्ने अपाङ्गता भएका व्यक्तिहरूसँग सहकार्यमा अगाडि पनि बढेका छौँ र गोकर्णेश्वर नगरपालिकाले स्थानीय तहको आफ्नै वडा नम्बर 8 ले भवन बनाउँदछ, त्यो पनि हामीले पूर्ण एकदम अपाङ्ग मैत्री भवनको सुरुवात गरेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई सहज होस् भनेर विभिन्न वडा कार्यालयहरूले सञ्चालन गर्ने योजनाहरूमा वडावासीहरूले अवरोध उत्पन्न नगरी आआफ्नो तर्फबाट सहयोग गर्नुपर्ने जरुरी देखिन्छ।
अहिले पहिलोचोटि चाहिँ हामीले वडाले अहिले डिपिआर तयार गर्दा चाहिँ त्यो चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ है भनेर हामीले त्यसलाई रिभाइज गरेर यसलाई अगाडि बढेका छौँ भने दोस्रोमा चाहिँ हामीले लबिङ चाहिँ गरेका थियौँ। हाम्रो अहिले पानी खोल्सा आरुबारी मार्ग, त्यहाँ चाहिँ अपाङ्ग भएका व्यक्तिले चाहिँ साइड ट्र्याकमा चाहिँ एकचोटि पनि नओह्रालिकन तपाईँहरूको त्यो व्हिलचेयर चाहिँ सर्लक्क पास हुनुपर्छ है भनेर हामीलाई एडिबीले पनि अब रिक्वेस्ट गरेको, त्योमा हामीले लबिङ पनि गऱ्यौँ। तर हामीले स्थानीयलाई चाहिँ त्यो बारेमा बुझाउन सक्दैन रहेछौँ। त्यसमा हामीलाई अलिकति बेखुसी पनि लागेको छौँ, किनभने बुझाउने दायित्व हाम्रो थियो। त्यो बेलामा हामीलाई जम्मा समय चाहिँ 7 दिन थियो, 7 दिनभित्र त्यो रोड क्लियर गर्न पर्ने। त्यसै हकमा चाहिँ एउटा स्थापित व्यक्तिको घरमा त्यो सी आकारको च्याम्बर हुँदो रहेछ, त्यो च्याम्बर नै हाम्रोमा पनि हुनुपर्छ भनेर एउटा आम व्यक्तिको धारणा हुँदो रहेछ। त्यसकारण म अहिले जति पनि स्थापित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफूले खर्च गरेर बनाइएका पेटीमा त्यो अपाङ्गता मैत्री बनाइदिनु भयो भने तपाईँहरू आफै पनि स्वतः रोल मोडल हुनुहुँदो रहेछ, तपाईँहरूलाई हेरेर अरूले काम गर्दा रहेछन्।
गोकर्णेश्वर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखे जस्तै अरू स्थानीय तहहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने आवश्यकता छ।
कहिले पनि हामीले चाहिँ अपाङ्गहरूलाई त्यो हेलत्वको दृष्टिले हेर्नु हुँदैन। हामीले उहाँहरूलाई चाहिँ एउटा अपनत्वको दृष्टिले हेर्नुपर्छ र कुनै समस्याहरूलाई हामीले सम्बोधन गर्न सक्ने कुरामा हामीले सम्बोधन गर्नुपर्छ। तपाईँहरू पनि सक्नुहुन्छ, तपाईँहरू पनि एउटा केही गर्न सक्नुहुन्छ भनेर उत्साह थपिदियौँ भने उहाँहरू पनि केही गर्ने जाँगर हुन्छ र उहाँहरूलाई पनि हामीले उहाँहरूको क्षमता अनुसारको कुनै रोजगारी सिर्जना गर्न सकिन्छ कि अथवा उहाँको आय आर्जनलाई के गर्न सकिन्छ कि त्यसमा प्रोत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले गरिरहेका छौँ र सम्पूर्ण यो टेलिभिजन हेरिरहनुभएका सबैलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ अपनत्व एउटा हामीले चाहिँ फिल गराइदियौँ भने उहाँहरू आत्मनिर्भर हुन सक्नुहुन्छ, आफ्नो क्षमता अनुसार काम गर्न सक्नुहुन्छ।
गोकर्णेश्वर नगरपालिका अधिकांश अपाङ्गता भएका व्यक्तिहरू बसोबास गर्ने नगरपालिका हो। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर स्थानीय तहमा कार्यक्रमहरू सञ्चालन गर्न सकेकोमा नगरपालिकाले गौरवान्वित महसुस गरेको छ।
गोकर्णेश्वर नगरपालिकामा अहिले भनौँ न खगेन्द्र नवजीवन केन्द्रदेखि लिएर विभिन्न अपाङ्गता भएका सङ्घ संस्थाहरू छन्। त्यो सङ्घ संस्था मार्फत हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ र अब फेरि पनि योजनाहरू पनि छन्। त्यसमध्येमा खेलकुद सम्बन्धी पनि विशेष छ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको लागि खेलकुद सम्बन्धी कार्यक्रम, अनि उहाँहरूको त्यो स्पाइनल कर्ड व्हिलचेयर प्रतियोगिता कार्यक्रम, बास्केटबल, अनि त्यसमा उहाँहरूले चाहिँ स्विमिङ पनि खेल्नु हुँदो रहेछ, त्यो सम्बन्धी पनि कार्यक्रमहरू र उहाँहरूलाई सिपमूलक आयमूलक तालिमहरू पनि दिइराखेका छौँ होइन। नगरपालिकाभित्र अहिले गर्व पनि लाग्छ, गौरव पनि लाग्छ होइन। गोकर्णेश्वर नगरपालिकाको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ धेरै कार्यक्रमहरू गरेर हामीले चाहिँ नि उहाँहरूलाई केही हदसम्म चाहिँ सम्बोधन गर्ने गरेका छौँ जस्तो लागेको छ।
गोकर्णेश्वर नगरपालिकामा निर्माण भएको विद्युतीय बडापत्र अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र सम्बन्धी आवश्यक सूचना प्रदान गर्न सहयोगी साबित हुनुका साथै आगामी दिनमा यस नगरपालिकाले अपाङ्गता क्षेत्रमा आफ्नो कार्यक्रमहरू अझ विस्तार गर्दै जानेछ भन्ने अपेक्षा गर्न सकिन्छ।
अपाङ्गता भएका, दृष्टि कमजोर भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ को लागि यो चाहिँ नि डिस्प्ले चाहिँ धेरै महत्त्वपूर्ण काम यसले गर्छ र बारम्बार धाउनु पर्ने। यहाँ एउटा समस्या के छ भने जुन कागजपत्र नपुग्दा प्रशासनले त्यो निर्णय गर्न सक्दैन, त्यो मेरो पनि केही लाग्दैन। प्रशासनिक हिसाबले चाहिने कागजपत्र नपुग्दा हामीले जबरजस्ती त्यो गरिदेऊ भन्न मिल्ने अवस्था छैन। अब कति साथीहरू आउनुहुन्छ, एउटा सानो कुरा छुट्या हुन्छ, फेरि आउनु पर्यो, फेरि आउनु पर्यो, दोस्रोचोटि आउनुहुन्छ अर्को केही छुट्या हुन्छ, फेरि आउनु पर्यो। अब यसले के गर्ने भयो, इन्डफ चाहिँ सिकाउने भयो। यसो डिस्प्ले हेरेपछि चाहिँदो रहेछ के त भन्ने कुरा यसैले चाहिने सिकाउने भएको हुनाले बारम्बार दुःख नपाउनुको लागि यहाँले जुन चाहिँ यो सहयोगी भूमिका यस नगरपालिकाभित्र खेल्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि बसेर हामी योभन्दा अगाडिका कार्यक्रमहरू गरौँला र आवश्यकता अनुसारका सहयोग पनि नगरपालिकाले गर्दै जाउँला।
कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न।
हाम्रो 5 प्रश्न।
अपाङ्गता भएका व्यक्तिहरूका सवालमा राष्ट्रिय योजना आयोगका मान्य सदस्य श्री मिनबहादुर शाहीज्यूसँग आज हामी केही छलफल गर्दैछौँ। मान्यज्यू, हाम्रो टेलिभिजन कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो राष्ट्रिय योजना आयोगले बनाएको यो 15औं योजनाको लक्ष्य अनुसार पुरा गर्न नि हाम्रो कार्ययोजनाहरू कस्तो बनिरहेछ, यो लक्ष्य जसले हामीलाई चाहिँ त्यो लक्ष्य अनुसार पुरा गर्न सजिलो हुन्छ नि, त्यसको बारेमा अलिकति छलफल गरौँ।
अब राष्ट्रिय योजना आयोगले मूलत यो समृद्धि र सुखका राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेकै छ। त्यो अहिले धेरैलाई थाहा भइसकेको कुरा छ। हामीले राष्ट्रिय योजना आयोग खास गरी नेपाल सरकारले तयार गरेको 15औं आवधिक योजनाले अपाङ्गता भएका क्षेत्रहरूको विषयमा त्यसका त्योसँग संलग्न हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यसको संरक्षण र सम्वर्धनका निम्ति 15औं योजनाले स्पष्ट खाका अगाडि तयार पारेको छ र त्यस अन्तर्गत हाम्रा विषयगत मन्त्रालयहरूले मूलत यसका निम्ति फोकल मिनिस्ट्री हाम्रो चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय नै हो। त्यसले यसका निम्ति राष्ट्रिय कार्ययोजनाहरू पनि तयार गर्दैछ र कार्ययोजना मार्फत त्यसले अरू विषयगत मन्त्रालयहरूसँग पनि अपाङ्गता भएका क्षेत्रको संरक्षण र सम्वर्धनका साथसाथै त्यसको समग्र विकासका निम्ति अरू मन्त्रालयहरूको समेत सहभागितामा योजनाहरू बनिरहेका छन्, योजनाहरू कार्यान्वयनमा आइरहेका छन्। हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि यो क्षेत्रको, यो समुदायको संरक्षण र सम्वर्धनका निम्ति प्रतिबद्धताहरू व्यक्त गरेकै छौँ। त्यो आधारमा 15औं योजनामा हामीले चाहिँ यो क्षेत्रको समृद्धि र विकासका निम्ति प्रशस्त कुराहरू उल्लेख गरेका छौँ।
हो, हामीले छलफल पनि गर्छौँ हाम्रो अपाङ्गता जगतमा 15 योजनामा अपाङ्गता भएका व्यक्तिहरूको धेरै कुराहरू हामी खुसी हुने खालको सवालहरू परेका छन्। अनि हामीलाई अलिकति कता कता के लाग्छ नि, कार्यान्वयन पक्षको लागि अथवा त्यसलाई चाहिँ नि होइन, यसको कार्यान्वयन पक्षलाई एउटा कार्ययोजना नै बनाएर योजनाले जान सक्यो भने त्यो हामीले आशा गरेको हामीले होइन ढुक्क भएको चिजलाई चाहिँ प्राप्त गर्न सकिन्थ्यो कि भन्ने सवालमा नै हो। यसलाई कार्यान्वयनै गर्न एउटा कार्ययोजनै बनाएर जान सक्दैन मानिस।
होइन, यसमा कार्ययोजना विगतमा पनि बन्दै गरेको छ र अहिले पनि राष्ट्रिय कार्ययोजनाहरू महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बनाउँदैछ। जहाँसम्म तपाईँले कार्यान्वयनको प्रश्नको कुरा गर्नुभएको छ, कार्यान्वयनको सन्दर्भमा हामीले सुधार गर्नुपर्ने पक्षहरू थुप्रै छन्, सुधार गर्नु पक्षहरू थुप्रै छन् र त्यसमा हामीले खास गरी नीति निर्माणको तहमा र सरकारको तहमा त्यो गम्भीर ढङ्गले रियलाइजेसनको चरणमा त्यो प्रवेश गरेको छ। बुझ्नुभयो नि? हरेक कुरा जति बेलासम्म त्यो रियलाइजेसनको चरणमा प्रवेश गर्दैन त्यति बेलासम्म त्यसले निर्णयको प्रक्रियालाई प्रभाव पार्छ। निर्णयको प्रक्रियालाई प्रभाव पार्ने भनेको योजनाहरू बनाउने, नीतिहरू निर्माण गर्ने कुरालाई त्यसले प्रभाव पार्छ। त्यसैले अहिले खास गरी टप पोलिसी प्लानिङका कुराहरू, पोलिसी डिसिजन मेकिङको कुराहरू जुन छ त्यसमा त्यो गम्भीर भन्दैछु मैले, गम्भीर ढङ्गले रियलाइजेसन सम्माननीय प्रधानमन्त्रीज्यूकै तहमा यस कुराको रियलाइजेसन छ। त्यो भावनाले तपाईँले जे कार्यान्वयनको कुरा गर्नुभएको छ, हामीले त्यसैले अहिले हामीले के भनेका छौँ भन्दाखेरि चाहे तपाईँ पूर्वाधार निर्माणको कुराहरू गर्नुहोस्, चाहे तपाईँ चाहिँ डिजिटल पूर्वाधार निर्माणको कुराहरू गर्नुहोस्, चाहे तपाईँ शिक्षा क्षेत्रको कुराहरू गर्नुहोस्, चाहे विद्यालय क्षेत्रको कुराहरू गर्नुहोस्, जुनसुकै क्षेत्रमा पनि हामीले के भनेका छौँ अहिले भन्दाखेरि 15 योजनाले पनि त्यो कुरा उल्लेख गरेको छ र सरकारको पनि नीति के गरेको भने त्यो सबै कुराहरू अपाङ्ग मैत्री बन्नुपर्छ, उसका लागि त्यो एक्सेसिबल हुनुपर्छ, उसका लागि त्यो एफोर्डेबल हुनुपर्छ, होइन र? त्यसो भए हुनाले हामीले अहिले के भनेका छौँ भने चाहे तपाईँ सडक बनाउनुहोस्, त्यहाँ गम्भीर ढङ्गले तपाईँले ध्यान दिनुहोस् कि त्यहाँ सेतो लट्ठी टेकेर हिँड्ने मान्छे छन्, त्यसका निम्ति पनि त्यो हिँड्ने यात्रालाई सुरक्षित बनाओस्, सहज बनाओस् र त्यो पहुँचयोग्य होस् भनेर 15 योजनाले पनि भनेको छ र सरकारले पनि अहिले निर्देशन दिएको त्यही कुरा हो सबै ठाउँबाट।
अलिकति हामी फरक कुरा अलिकति गरौँ। जुन दिगो विकास लक्ष्यहरूले पनि हाम्रो गोलहरूलाई एउटा चाहिँ देखाएको छ, सूचकहरूलाई पनि त्यो व्यवस्थापन अथवा अपाङ्गताको पक्षमा देखाउनको लागि हामीले चाहिँ नि कार्यान्वयन आउनलाई त्यो सूचकहरूलाई नै कार्यान्वयन ल्याउनलाई हामीले के के गर्न सकिरहेछौँ, गर्दैछौँ?
खास गरी दिगो विकास लक्ष्यको कार्यान्वयन जुन छ त्यो हामीले दिगो विकास लक्ष्यको 15 योजना मार्फत त्यसलाई हामीले स्थानीयकरण गऱ्यौँ। राष्ट्रिय दस्तावेज चाहिँ हाम्रो 15 योजना नै हो, जसमा हामीले सुख र समृद्धिका लक्ष्यहरू निर्धारण मात्रै गरेनौँ, त्यसका सूचकहरू पनि हामीले 15 योजना मार्फत निर्धारण गऱ्यौँ र 15 योजनालाई हामीले के भन्यौँ भन्दाखेरि यो नतिजामूलक
मूलक योजना हो। त्यसैले हामीले भन्ने गरेका के हो 15 योजना भन्दाखेरि डेभलपमेन्ट डिस्कोर्सको यो मेजर पोलिसी डिपार्चर डकुमेन्ट हो भनेका छौँ हामीले 15 योजनालाई, होइन। त्यसैले जे तपाईँले एसडिजीको कुराहरू गरिराख्नु भएको छ, 15 योजनामा हामीले सुखतर्फको कुरा राख्दा अपाङ्गता क्षेत्रका सूचकहरू हामीले प्रशस्तै राखेका छौँ र समृद्धिमा पनि त्यो कुरा राखेका छौँ। तर जहाँसम्म एसडिजीकै कुराहरू छ, एसडिजी अब यो अपाङ्गता क्षेत्र एसडिजीमा पनि यो क्रस कटिङ तपाईँको इस्युमा पर्छ।
एक्ज्याक्टली,
यो क्रस कटिङ हाम्रो चाहिँ क्षेत्र हो, यो क्रस
एकदम चारवटा त ठ्याक्कै देखिने नै देखिन्छ अरे। हजुर, 17वटा उसमा होइन।
क्षेत्र हो, क्षेत्र हो। त्यसो भए हुनाले हामीले आफ्नो राष्ट्रिय स्तरमा पनि त्यो कुराहरू गरेका छौँ, राखेका छौँ।
हजुर
एसडिजीमा पनि हामीले भर्खरै एसडिजी प्रोग्रेस रिपोर्ट हामीले सार्वजनिक गऱ्यौँ।
हजुर,
त्यो सार्वजनिक गरेको प्रोग्रेस रिपोर्टमा हामीले अपाङ्गता क्षेत्रदेखि सारा कुराहरू, केही हाम्रा इन्डिकेटरहरू जुन हामीले राष्ट्रिय सूचकहरू निर्धारण गर्नुपर्ने थियो, त्यसमा केही कुराहरू हाम्रा छुट्न गएका छन्, केही हाम्रा इन्डिकेटरहरू हामीले आइडेन्टिफाई गर्न गाह्रो भइरहेको छ।
हो हो हो
त्यसकारण हामीले एसडिजी रोडम्याप भनेर चाहिँ हामी 2016 to 2030 को कुराहरू जे गरिरहेछौँ त्यो अहिले हामी रिभ्यू गर्दैछौँ। त्यो रिभ्यू गर्ने सन्दर्भमा पनि हामी अपाङ्गता क्षेत्रका सूचकहरूलाई प्रभावकारी ढङ्गले त्यहाँ राख्ने, हामीले अहिले नेपाल सरकारले आफूले गरिरहेका कामहरूका बारेमा, उपलब्धिहरूका बारेमा पनि त्यहाँ उल्लेख गर्ने भन्ने एकातिर कुरा गरिरहेछौँ भने त्यसो हुँदा अहिले सरकारले राष्ट्रिय योजना आयोगको नेतृत्वमा हामीले चाहिँ leave no one behind national framework बनाउँदैछौँ। त्यो मेजर त्यसमा चाहिँ फ्रेमवर्कमा तपाईँहरूलाई थाहा छ 5-6वटा पिलरहरूमा डिस्कसन हुँदैछ, चाहे त्यो डिस्क्रिमिनेसनको पाटोमा होस्, गभर्नेन्सको पाटोमा होस्, इकोनोमिक डेभलपमेन्टको पाटोमा होस्, त्यसमा 5-6वटा मेजर पिलरहरूमा हामी छलफल गर्दैछौँ।
हो, हजुर,
त्यो मेजर पिलरमा छलफल गर्ने सन्दर्भमा अपाङ्गता एउटा मेजर क्लस्टर भएर आउँछ। त्यहाँ 15 योजना बनाउँदा पनि सरकारले, खास गरी सरकारले फेसिलिटेसन हामीले गऱ्यौँ होला, आफ्नो ठाउँमा छ, व्यक्ति त कसै न कसैले फेसिलिटेसन गरिदिनै पर्यो, हामीले गऱ्यौँ होला।
thank you. हजुर, हो हो हो
15 योजना पनि सरकारले अपाङ्गता क्षेत्रको कुरा गर्दा तपाईँहरूसँग कन्सल्टेसन गरेरै राखेको छ, तपाईँहरूको मुद्दा नै हामीले 15 योजनामा राखेका छौँ।
हो, पक्कै पनि, हो हो, होइन, हो हो हो।
मलाई त्यस्तो लाग्दैन कि अहिले 15 योजना बनाउँदा कुनै पनि सेक्टरले हाम्रो सहभागिता कम भयो भन्ने ठाउँ दिएका छौँ जस्तो लाग्दैन। तैपनि त्यो एउटा डिजायर लेभल हुन्छ नि, त्यो लेभलमा नपुगेको होला, त्यो आफ्नो ठाउँमा छ होला, तैपनि हामीले त्यो गरेका छौँ। र त्यो leave no one behind national framework भन्दा पनि हामी अपाङ्गताको एउटा मेजर क्लस्टर हुन्छ, सेक्टर हुन्छ र त्यसमा जान्छौँ। जहाँसम्म एसडिजी गोलको प्राप्तिको कुरा छ, हामी सँगसँगै अपाङ्गता भएका क्षेत्रको पनि हामीले जसरी पूर्वाधारको अघि मैले भने नि इन्टिग्रेटेड डेभलपमेन्ट प्लानिङको प्रोसेसमा डिसेबिलिटीको पाटोलाई हामी मेन स्ट्रिम गरेर जाने नै हो।
मलाई धेरै साथीहरूले भन्नुहुन्छ यो अब हामी 2%को हाराहारीमा रहेको हाम्रो अपाङ्गताको चाहिँ नि जगतलाई अझै सामाजिक कार्यक्रमहरू अझै आउन सकेन। जति अरू क्षेत्र जुन भनौँ नि, अब हुन त उहाँहरूलाई नै गर्नुपर्छ, तर अपाङ्गता भएको व्यक्तिहरू त आफै केही गर्न अति धेरैले सक्नुहुन्न, उहाँलाई त अलिक बढी प्राथमिकता राख्नुपर्ने हो। अहिले अलिकति खोपकै कुरा गरौँ न, खोपमा पनि यसो अपाङ्गतालाई पनि त प्राथमिकता राखिदिँदा भए के हुन्थ्यो भने जस्तै कति कार्यक्रमहरू आइआरएसएनका कार्यक्रम छ, गरिबी निवारणले गरिरहेछ, युवा सुरक्षाले गरिरहेछ, यी सबै कुराहरूमा अझ प्राथमिकतामा छैन भन्ने कुराहरू भन्नुहुन्छ। आज तपाईँ मान्यज्यूलाई जानु अन्तर्वार्ता लिन जानुहुन्छ भनेर भन्नुभयो, मैले इमेल लेखाएको थिएँ साथीहरूलाई, केही छ उहाँलाई सोध्ने भन्दाखेरि उहाँले के भन्नु भने उहाँलाई यो सामाजिक कार्यक्रमलाई अलिक बढावा दिनलाई आगामी दिनमा के भन्नुहुँदो रहेछ सोधिदिनुहोस् न है भन्नुभएको थियो। अलिकति त्यसो पनि छलफल गरौँ।
होइन, तपाईँले ठिक कुरा गर्नुभयो। हामीले खास गरी सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको पाटोबाट हेर्ने हो भने नेपालले राम्रै लगानी गरेको छ जस्तो लाग्छ।
हो हो
एक त हामीले अहिले आफ्नै हाम्रो सामाजिक सुरक्षाको जुन नीति छ, फ्रेमवर्क जुन छ त्यो बन्दैछ र त्यो फ्रेमवर्कमा हामीले अपाङ्गता क्षेत्रलाई विशेष प्राथमिकता दिएर राखेका छौँ। हामीले अपाङ्गता क्षेत्रका पनि विभिन्न क्लस्टरिङ, त्यहाँभित्र पनि क्लस्टरिङ छ नि, होइन, त्यहाँभित्र पनि क्लस्टरिङ छ नि, त्यो विभिन्न क्लस्टरहरूका बारेमा पनि अहिले हामीले अध्ययन गरिरहेका छौँ।
हो, छ त, छ, हो, कस्तो,
शारीरिक अपाङ्गताका कुरा होला, बौद्धिक अपाङ्गताका भएका क्षेत्रको कुरा होला, अरू विभिन्न खालका कुराहरू छन् नि तपाईँको।
हो, एक्ज्याक्टली, हो हो हो
त्यो सबै कुरालाई हामीले क्लस्टर एप्रोचमा पनि हेर्दैछौँ र त्यसलाई खण्डीकृत ढङ्गले हेर्नकै लागि पनि हामीले 15 योजनामा पनि हामीले केही कुरा उल्लेख गरेका छौँ, होइन।
हो, हजुर हजुर,
चाहे तपाईँको केही डिभाइसहरू, उपकरणहरू वितरण गर्ने कुरा, प्रदान गर्ने कुरा होलान्, कति अरू भनौँ थुप्रै कुराहरू योसँग एसोसिएट भएर आएको जोडिएका कुराहरू छन् नि, त्यसमा सरकारले विशेष ध्यान दिएको छ।
एक्ज्याक्ट, एक्सेस, हो,
मलाई एकजना मित्र हाम्रो शिवजी कि के हुनुहुन्छ त्यो दृष्टिविहीन होइन, एकजना साथीले भन्नुभयो, म त 15 योजना बनाउँदा तपाईँहरूसँग छलफल गर्दै थियौँ नि हामीले, उहाँले भन्नुभयो म कान पनि सुन्छु, म कुरो पनि सबै गर्न सक्छु, सारा बुझ्न सक्छु, म बोल्न सक्छु, म सुन्छु, तर म एउटै कुरा गर्न सक्दिनँ, तपाईँले त्यहाँ अक्षर के लेख्नु भएको छ,
हजुर, अँ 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 अँ, ए हो, ब्रेल लिपि, कस्तो,
ब्रेन लिपि भन्छ नि होइन, उहाँले त्यो ब्रेन लिपिको डिमान्ड गर्नुभयो।
अनि मलाई त्यो कुराले एकदमै टच पनि गर्यो मलाई, हुन पनि हो।
हो हो हो,
हामीले सबै कुरा भन्छौँ, तर उहाँले हामीलाई कुनै डकुमेन्टमा रिटर्न उहाँले चाहिँ हामीलाई एउटा फिडब्याक दिन, सजेसन दिन चाहनुभयो भने हामीसँग त्यो त छैन नि, होइन?
छैन छैन,
त्यो कुराले त चाहिने एकजना भए पनि चाहियो नि, त चाहिएन र चाहियो नि, एकजना भए पनि चाहियो।
चाहियो सर, चाहियो सर।
त्यसैले सरकारले यस्ता विभिन्न कुराहरूमा चाहिँ ध्यान दिइराखेकै छ। हामीले जुन केही अभ्यासहरू खास गरी मानवाधिकार, सामाजिक न्याय, विभेदको अन्त्य, होइन, जे कुराहरूको सुरुवात गरिराखेका छौँ त्यो हामी अहिले पनि सन्तोषजनक अवस्थामा छौँ भन्ने लाग्छ र सुधार गर्दै जानुपर्ने तपाईँले जे छ त्यो कुरा गर्नुपर्छ।
हजुर।
तर सामाजिक र शिक्षा र स्वास्थ्यको क्षेत्र, सामाजिक क्षेत्र तपाईँले भनिरहँदा र अरू क्षेत्रहरूमा हाम्रो प्रशस्त लगानी वृद्धि भएको छ र हामी सामाजिक सुरक्षाका नीतिहरू मार्फत यो क्षेत्रलाई सम्बोधन गर्ने नीति सरकारले लिएको छ।
अब तथ्याङ्क सङ्कलन हुँदैछ जेठ 25 गतेदेखि होइन। अब त्यो तथ्याङ्क पनि आउने तथ्याङ्क पनि राम्रै तथ्याङ्क आउँदैछौँ हामी, त्योभन्दा बढी त उसमा जाँदैछौँ। अब त बजेटहरू बन्दा होइन, अब अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणको लागि अघि हजुरले कुरा गरे जस्तै मानव अधिकार सम्वर्धनका कुरा अथवा यत्र कामहरू गरेका छौँ। अब त बजेट पनि प्राथमिकता 1 के P1 भन्ने कि प्राविधिक भाषा छ के अरे, अब त प्राथमिकता 1मा अपाङ्गता भएको व्यक्तिहरूलाई पर्नुपर्ने होइन।
होइन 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 होइन, मैले तपाईँलाई सुरुमै भने नि, अपाङ्गता क्षेत्र प्राथमिकता हो, प्राथमिकताकै क्षेत्र हो नि हामीले।
त्यो हो, तर त्यो अनुसारको बजेट चाहिँ मैले त्यति
त्यसै भएर त हामीले चाहिँ तपाईँको चाहिँ यो सामाजिक संरक्षणको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा त अपाङ्गताका क्षेत्रको क्याटेगोरिकली सरकारले धेरै थोरै कति छ बेग्लै कुरा हो। 100 रुपियाँबाट मनमोहन अधिकारीले ज्येष्ठ नागरिकको लागि त्यो त सम्मान थियो नि। 100 रुपियाँले के हुन्थ्यो त?
हो छैन, हो
100 रुपियाँले केही हुन्थ्यो र? त्यो मैले त तपाईँलाई सुरुमै जुन मर्यादित जीवनको कुरा जे भने नि, मर्यादित जीवनको होइन, त्यसो भए उनीहरूले त्यो के थियो भन्दाखेरि जीवनलाई मर्यादित बनाउने होइन, हरेक मान्छेको जीवन, इन्डिभिजुअल जीवन पनि त्यो मर्यादित डिग्निफाइड कसरी गराउने होइन भन्ने कुरा थियो नि त।
हो
त्यसैले मर्यादित जीवन वातावरण राज्यले पनि हामीलाई एउटा सम्मान प्रदान गरेको छ है भन्ने आधारमा सुरुवात गरेको छ। त्यो सुरुवात त्यसैमा टेकेर अब हामीले अपाङ्गता भएका क्षेत्रका निम्ति विशेष प्याकेजको प्रोग्रामहरू ल्याउने, छलफल गर्ने कुरामा हामीले गएका वर्षहरूमा पनि छलफल गरेकै हौँ। तपाईँहरूलाई थाहा छ विभिन्न खालका हामीका अहिले त तपाईँको चाहिँ विश्वलाई नै थिलथिलो पारेको महामारीले को अवस्थाले गर्दा गत साल हामीलाई सोचेको हिसाबले काम गर्न दिएन र आउने बजेटहरूको छलफलको सुरुवात भएको छ। त्यसमा हामी सबै मन्त्रालयहरू, सबै निकायहरूलाई अपाङ्ग मैत्री बजेट बनाउन, योजना बनाउन हामीले भनेकै छौँ र फेरि पनि भन्छौँ।
Thank you so much, thank you so much. एकदम राम्रो गफ भएर अब हामी अन्तिममा छौँ। हाम्रो 5 प्रश्न भनेर हामीले 5 प्रश्न सक्यौँ। छोटोमा अब हजुरको केही सल्लाह सुझाव अब केही अझ बाँकी छ भने, थोरै छ भने अलिकति राखौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, प्लिज।
होइन, मेरो व्यक्तिगत हिसाबले त खास केही छैन, तर तपाईँले जे विषयवस्तुको सन्दर्भको कुरा उठाउनु भएको छ यो असाध्यै धेरै गम्भीर छ र मैले भन्छु, मैले हरेक परिवारका सदस्यहरूलाई, हरेक आमा बाबु, दिदी बहिनी, दाजुभाइ हरेकलाई भन्छु म, अपाङ्गता भएको मान्छे तपाईँको परिवारमा छ भने त्यो तपाईँको बोझ होइन, तपाईँलाई बोझ मानिदिनु भएन।
Thank you so much.
त्यसलाई एज अ ह्युमन बिङ एउटा मानवताका हिसाबले व्यवहार गर्न र तपाईँहरूले कुनै समस्या भोगिराख्नु भएको छ भने सरकारी विभिन्न निकायहरूमा जानकारी गराएर हामीले यस्तो खालको समस्याहरू भोगिरहेका छौँ, यसका निम्ति समाधानका उपायहरू के हुन सक्छन् भनेर विभिन्न क्षेत्रले अपाङ्गताका क्षेत्रमा काम गर्ने सङ्गठनहरू छन्, संस्थाहरू छन्, सरकारका आफ्नै निकायहरू पनि छन्, त्यहाँ जानकारी गराइदिनु होला। अपाङ्गता भएका मान्छेहरूलाई सिक्रीले नबाँधौँ, पिट्ने काम नगरौँ, गालीगलोच नगरौँ र उसको मर्यादित जीवन बिताउने वातावरण सिर्जना गर्ने काम चाहिँ घरदेखि सुरु गरौँ, परिवारदेखि सुरु गरौँ, आमा बाबुदेखि सुरु गरौँ, दाजुभाइ दिदीबहिनीबाट सुरु गरौँ। राज्यले त यसै पनि त्यसको संरक्षण र प्रबन्धन गर्ने सरकारको दायित्वभित्र पर्छ। त्यसका निम्ति सरकारले आवश्यक पहल कदमी गर्छ नै। घरबाट नै यो सुरु गरौँ ताकि अपाङ्गता भएका क्षेत्रका मान्छेहरूको जीवनलाई मर्यादित बनाउन सकियोस्।
हस्, अमूल्य समय, यस्तो व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जगदीश, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे कृपया यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार।
आयो।
अपाङ्गता आवाज। नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा।
अपाङ्गता भएकालाई ल्याउनु पर्छ, आयो अपाङ्गता।